दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। प्रधानमन्त्री बालेन्द्र शाहले आह्वान गरेपछि आज बसेको मन्त्रिपरिषद बैठकले चारवटा निर्णयहरू गरेको छ, जसमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई फिर्ता पठाएको अध्यादेश फेरि जारी गर्नका लागि सिफारिस गर्ने सहितका निर्णयहरू रहेका छन्। यसबारेका थप अपडेट लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 जारी गर्नका लागि पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। यस अघि पनि यो सहित विभिन्न 8वटा अध्यादेश सिफारिस भएका थिए। तीमध्येमा 7वटा राष्ट्रपतिले जारी गरेका थिए भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। उक्त अध्यादेश जस्ताको त्यस्तै सिफारिस गर्न राष्ट्रपति समक्ष पठाएको पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपतिले भने परिषदको निर्णय प्रक्रियामा चाहिने बहुमतको व्याख्यामा मुख्य सरोकार राख्दै पुनर्विचारका लागि अध्यादेश सरकारलाई फिर्ता गरेका हुन्। अहिले कायम ऐनमा 6 सदस्य परिषदमा गणपूरक संख्या 5, अध्यक्ष र 4 जना सदस्य रहने गरी सर्वसम्मतिका आधारमा निर्णय गर्नुपर्ने, पहिलो बैठकमा सहमति हुन नसकेमा अर्को बैठकमा बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था रहेको छ। अध्यादेशमा भने परिषदको बैठकमा अध्यक्षसहित 4 जना उपस्थित भए गणपूरक संख्या पुग्ने, त्यसको बहुमत अर्थात् 3 जनाले निर्णय गर्न सक्ने प्रावधान छ। अध्यादेशमा गरिएको नयाँ व्यवस्थाले बहुमतीय प्रणालीको मर्म कमजोर हुने भन्दै राष्ट्रपति पौडेलले फिर्ता पठाउने निर्णय लिएका हुन्। राष्ट्रपति पौडेलले यसअघि पनि गणपूरक संख्या घटाई दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि असार 2082मा पठाइएको संवैधानिक परिषद सम्बन्धी विधेयक पनि गत 8 साउनमा फिर्ता पठाएका थिए। सुशीला कार्की नेतृत्वको सरकारले त्यस्तै प्रावधान राखेर गत मङ्सिरमा पठाएको अध्यादेश पनि राष्ट्रपतिले होल्ड गरिदिएका थिए। यस्तै सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग रहेको प्रष्ट धारणा सार्वजनिक गरिसकेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर जाने बाटो भारत र चीनले खुलाएपछि यति बेला तीव्र रूपमा विरोध भइरहेको छ। प्रवक्ता पोखरेलले सीमा विवादमा समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले भनेका छन्, नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले आफ्नो नोट जारी गरिसकेको छ। भारत सरकारले पनि सहकार्यबाटै यसको निकास निकाल्नुपर्छ भनेको छ। सीमा विवाद भइरहेको भूभाग नेपालको हो भन्नेमा सरकार प्रतिबद्ध छ। बाँकी दुई देशका सरकारबीच सहकार्य र संवादबाट हुने कुरा हो। त्यस्तै सरकारले भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 डिएपी मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि भएको छ। अहिले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन मार्फत ग्लोबल टेन्डर मार्फत मल खरिद गर्दै आएको छ। यसरी मल ल्याउँदा टेन्डर कम्पनीले ढिलाइ गर्दा समस्या हुँदै आएको छ। यस्तै परम्परागत पोइलरलाई इलेक्ट्रोनिक पोइलरले प्रतिस्थापन गराउन, उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि पनि विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने पनि निर्णय गरिएको छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको पोखरेलले जानकारी दिएका छन्।